अहिले ठ्याक्कै 2:05 भइसकेछ हामी आइपुग्दाखेरि चाहिँ। अनि त्यही भएर खासै यहाँ चाहिँ माहौल छैन, मेला भनेको तल लाग्ने हो।
अब यो बाजे यो प्रवेशद्वारमा चाहिँ आकर्षक गेटको डिजाइन बजेटिङ भइसकेको थियो। साथीहरूले यहाँको उपभोक्ता समितिले काम गर्न भ्याउनु भएन।
यसो हेराउनु त।
यहाँदेखि ए हो रहेछ, वारपार देखिँदो रहेछ है।
हजुर, वारपार छ है।
यहाँदेखि चाहिँ उतादेखि
यो चाहिँ बनाएको हो
पहिले चाहिँ सिखारीले हान्दाखेरि चाहिँ वारपार भएको, तर मरिसकेपछि चाहिँ ढुङ्गा भएको।
सुँगुर जस्तो देख्दाखेरि चाहिँ हान्नु भएको, अनि त्यस पछाडि चाहिँ हानिसके पछाडि चाहिँ ढुङ्गा भएको।
हजुर, ढुङ्गा भयो, ढुङ्गा।
जस आज रक्सी खानु नपाएको हेर न, यो लालाक्लु भयो
ल साथीहरू,
उसले आफ्नो ज्यान घटाएर आएछ कि, त्यही भएर मेरो घर छ भनेर मलाई उ गर्दैछ कि।
सुन्तला सुन्तला याक्थुङमा होइन तपाईँ राई हो?
हुन्छ नि त उता।
हो। हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाज लिम्बुज युट्युब च्यानलमा स्वागत छ। पक्कै पनि धेरै दिनको अन्तरालमा चाहिँ आज म फेरि भिडियो बनाउँदैछु। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्नाले चाहिँ आज चाहिँ लेटाङ नगरपालिका वडा नम्बर माथि 7 वाराङ्गीमा चाहिँ आज बाराजु मेला लाग्दैछ। म चाहिँ अब बिहानै जाँदा चाहिँ अलिक ठिक हुन्थ्यो, तर म चाहिँ अहिले कति ठ्याक्कै 11:20 भइसकेको छ। अनि म चाहिँ भर्खर आइपुगेको। अनि भिडियो चाहिँ मैले यहाँबाट मात्र भिडियो सुरुवात गरेको, किनभने धेरै लामो भिडियो हुन्छ नि त, त्यही भएर अलिकति हेर्न ज्याउ हुन्छ। अनि आज चाहिँ मेरो साथी यो छ होइन, अनि बाटो चाहिँ यहाँ माथि हो। अब लगभग यहाँदेखि एक घन्टा, ढिलोमा एक घन्टा लाग्छ त्यहाँ पुग्न। अनि म चाहिँ यहाँ दायालाई पर्खेर बसिरहेको छु। रमेश दाई, दावा भाइ अनि अर्को कडी भाइहरू चाहिँ आउँदै आउँदै हुनुहुन्छ, दाईको टिमै लिएर आउँदै हुनुहुन्छ। अनि सो हामी चाहिँ जाँदै गरेको। अनि म चाहिँ अहिले लेटाङ सिरानमा छु। यहाँ टक्क यहाँ चाहिँ अलिकति शीतल हुन्छ नि त। अनि म चाहिँ यहाँ बसिरहेको छु। ट्याक्कै यहाँ अगाडि चाहिँ हाम्रो फागुनन्दाको शालिग छ। ट्याक्कै त्यसकोमा चाहिँ म बसिरहेको छु। अनि अब हेरौँ आज के कस्तो हुन्छ, त्यहाँ माथिको दृश्यहरू म तपाईँलाई देखाउनेछु। मेला त बबाले लाग्छ। अब मैले भनिबस्नुभन्दा पनि तपाईँहरू पुरा भिडियो हेर्नु होला।
नमस्कार दाजु, नमस्कार।
Welcome छ, welcome छ। राइडर आइपुग्यो।
है तेरिका दाइ,
चेकआउट गर्नु पर्यो हाम्रो खगेन्द्र वाजी भ्लगलाई।
म त एक घन्टा बढी भइसक्यो।
अब
सेवारो।
ठिक छौँ। तिर हामी चाहिँ चिलमा जाँदैछौँ। दाइ र अर्को भाइ चाहिँ यहाँ हुनुहुन्छ, हामी चाहिँ पछाडि छौँ। दा भाइ, यो बाटो नि कहाँ जाने हो भन्दा नि, यो चाहिँ 6 नम्बर बुधबार जाने बाटो हो। यो रोडको नाम चाहिँ काले बुदुली है। कहाँ भनेको काने पोखरी होइन, लेबाट लेटाङ, बुबाट बुधबारे, लिबाट लिम्बा। काने पोखरी, लेटाङ अनि बुधबारे लिम्बा जाने बाटो चाहिँ यो हो। अब फेरि हामी चाहिँ ऊ माथिदेखि है यता लाग्नुपर्छ, देब्रे चिसाङ खोलातिर लाग्नुपर्छ।
तैँले पनि दामी हुँदैन अलिकति।
कोदो। ल साथीहरू, अब चाहिँ यहाँदेखि हामी चाहिँ दाइ यता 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 वाराङ्गी वाराङ्गी। अब चाहिँ हामी चाहिँ यता मोडिनुपर्छ, यता चाहिँ अर्को बाटो। अब हामी चाहिँ आज जाने चाहिँ यो बाटो, यो बाटो पनि 6 नम्बर बुधबारे गइन्छ। प्रायः चाहिँ अहिले गाडीहरू चाहिँ यो बाटो हिँड्छ क्या। हाम्रो लेटाङको मेयर साहब हो
ल है, हाम्रो welcome gate आइपुग्यो है गाइसहरू।
साथीहरू है। हाम्रो लेटाङको मेयर साहब पनि भर्खर आउँदै हुनुहुँदो रहेछ। मैले अघि बाराजु मन्दिरको एउटा भिडियो पोस्ट गरेको थिएँ, उहाँले चाहिँ सेयर पनि गरिदिनु भएको थियो क्या। अनि अहिले टक्क हेरेको बाबालाई पनि टक्क भेटिहाल्यो बाटोमै। आमा बाख्रा नि कति धेरै यार,
ओ कतिवटा कता हो बाख्रा?
टन्नै छ त यार।
आमामामामा, हेर त गाइजहरू बाख्रा।
ल हेलो हेलो, अप्ठ्यारोमा भेट भयो। मेला चाहिँ फेरि यहाँ माथि हामी के गर्नुपर्ने हो, दाइसँग सल्लाह गरौँ ल। ल साथी, हामी चाहिँ वाराङ्गी आइपुग्यो। अनि अहिले चाहिँ हामी माथि मन्दिर हिँड्दै गरेको। मेला चाहिँ यहाँ तल लाग्छ, मेला अब केही समय पछाडि पुगि नै हालिन्छ साथीहरू। आज चाहिँ म दामर दा भाइ अनि तलतिर दाइहरू आउँदै हुनुहुन्छ। अब चाहिँ हामी माथितिर मन्दिरतिर हिँडेको।
अब मन्दिरतिर के कस्तो छ हेरौँ होइन। अब पोहोर पनि आइयो, अब यसपालि पनि आइहाल्यो मेला। मेला आएपछि किन अधिकल चाहिँ गर्ने। मन्दिर चाहिँ माथि हो, यहाँ सबै उठिसकेछ क्या मेला। यहाँ बिहान हुन्छ क्या बिहान। ठिक छ, केही छैन। ल साथीहरू, हामी चाहिँ यो वाराङ्गीमा चाहिँ आइपुग्यो। अनि हामी चाहिँ अब ढिलो भए पनि माथि मन्दिर पनि पुगेर फर्किने भनेर चाहिँ हाम्रो यो जम्बु टोली चाहिँ अगाडि बढिरहेछ। अनि अब अघि बिहानै आएको भए चाहिँ यहाँ एकदम भिड हुन्थ्यो। अनि अहिले चाहिँ कति बजिसक्यो भनेर अहिले ठ्याक्कै 2:05 भइसकेछ हामी आइपुग्दाखेरि चाहिँ। अनि त्यही भएर खासै यहाँ चाहिँ माहौल छैन, मेला भनेको तल लाग्ने हो। साथीहरू अब के के कुराहरू छ सबै कुरा उठाइसक्नु भएछ यहाँ। बदाम त म त जहिले हुन्डी मुन्डी मात्रै हो।
ए हुन्डी मुन्डी कता कता के गर्दो रहेछ लु।
लु ल म मास्तिर लागेँ।
80 रुपियाँ लु मोटो एक माना किन खाइदिउँ बदाम।
आम्मामामा ल मगेछ, लु दिनु नि त 80। मलाई कमेन्टमा के भन्यो भने नि, जब एक कुरा बदाम किन्ने औकात छैन भने म किनेर देखाउनु पऱ्यो। उहाँ नै हो नि,
कहिले भनेको मैले?
होइन भन्ने फाल्टै हो, नदिने तपाईँ हो। शुक्रबारेमा क्या
हुन्डी मुन्डी मात्रै मागिबस्नु हुने अनि फेरि यहाँ पनि फोटो खिचेर लु न यो भएन।
अनि हुन्डीमा
जहिले उसले चाहिँ हुन्डी मुन्डी मात्रै माग्छ।
अन्त
साउरेमा पनि दिएन।
को त मसँग मागिन्?
साउरेमा तपाईँ हुनुहुन्न थियो। कति कति खानु?
एक माना
एक महिना पुगिसक्यो, लाउनु नि त 2 महिना।
दुई माना खाने
अँ थप्पनी पनि दिनुहुन्छ नि त उहाँले त मलाई। अँ
डर दिन्छु नि पनि, यो त मेरो होइन नि हौ, फेरि मैले त बाँधिसकेको लु हौ
ए मारिहाल्नु, खोइ यहाँ लाउनु थप्पनी। ल बदाम किन्ने आघात छैन भने न हेरौँ है। ल
ल चाहन्छु नि दिने पैसा त।
म दिन्छु दाजु, म दिन्छु दाजु। बिचरा अस्ति पनि मैले लगिदिएको हो कि होइन 1000 रुपियाँको शुक्रबारेमा। मेरो अनुहार चिन्नुहुन्न होला।
के नचिन्नु यो अस्ति लगेको देखिराखेको छ किन
ए
फेरि फिर्ता
20 रुपियाँ त हो फिर्ता।
सबै बदामै हो।
अँ यो फेरि नि सोगुमको हो, साउरेदेखि उता जानुपर्छ क्या।
उहाँबाट आउनुहुन्छ।
ल धन्यवाद। को एकजना साथीले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो क्या, जब एक महिना बदाम किन्ने अवकात छैन भनेर मलाई पुरा एसएमएस कमेन्ट गर्नुभएको थियो। हेर्नुहोस् 2 कुरुवा किनिसकेँ, यस्तो छ। ल यहाँ चाहिँ हाम्रो लेटाङका मेयर ज्यूले पनि दर्शन गरेर निस्किसक्नु भयो है मेयर सर।
धन्यवाद। यो बाराहाजी भगवान, यो प्राचीन ऐतिहासिक धार्मिक स्थल।
हजुर हजुर
खासमा यो चाहिँ बाराजी भगवान हो, तर बोलीचालीमा बाराजी भन्ने गरिन्छ।
हजुर। त्यही त मेरो आज कस्तो संजोग मिल्यो भने बिहान मात्र मैले एउटा फोटो पोस्ट गरेको थिएँ।
हजुर,
एका बिहानै यो बालाजी मन्दिरको दर्शन गरौँ है भनेर चाहिँ मैले एउटा फोटो लगाएको थिएँ। ट्याक्कै तपाईँले कमेन्ट गर्नुभएको थियो, फेरि यहाँ ठ्याक्कै तपाईँसँगै भेट भयो। सायद तपाईँलाई याद छ छैन, मैले एउटा मैले नै लगाएको थिएँ।
याद छ, याद छ। बाराजी जाउँ है, बाराजीको प्रमोसन गर्नुभएकोमा धन्यवाद।
ठिकै छ। मैले यो लेटाङ वडा नम्बर 7 है, मैले यहाँ माथि योभन्दा माथि सुके पोखरी त्यहाँ पनि म पुगेको छु।
सुके पोखरी,
म चाहिँ अब मेरो घर चाहिँ माथि नै हो, सायद पहिले तपाईँको पनि माथि नै भन्ने सुनेको थिएँ।
ए
तपाईँको उता लुम्बाङदिन होइन, मेरो हङसारी।
लुमाङदिन, ए ठिक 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 हो।
कस्तो संजोग मिल्यो। जस तपाईँलाई मैले उयसमा देखिरहन्थेँ।
अनि यो चाहिँ के छ भने यो सबै हामी सबैलाई थाहा छ, यो चाहिँ ऐतिहासिक प्राचीन धार्मिक स्थल हो।
हजुर हजुर हजुर
अब यसलाई महत्त्व बढाउनुको लागि लेटाङ नगरपालिकाले अब यसपटकदेखि स्थानीय बिदा दिने प्रचलन सुरु गरेको छ।
हजुर हजुर। जस आजको दिन चाहिँ अबदेखि उताको वर्षहरूमा चाहिँ त्यो चाहिँ छुट्टी
आजको दिन सधैँ अब यस पछाडिका सबै दिन छुट्टी, स्थानीय छुट्टी पालिका स्तरको, र पालिकाको जनप्रतिनिधि कर्मचारी अधिकांश मेलामा जानुपर्छ भन्ने अभियान चलाउनु आउनु भएको छ, उहाँहरू आउनु भएको छ।
सायद मैले पनि देखिरहेको थिएँ। तपाईँहरू दुईवटा गाडीमा हुनुहुन्थ्यो।
हो, अझ दुई तिनवटा अरू पनि गाडीहरू छन्।
तपाईँलाई मैले कहाँ देखाएको थिएँ भने चिसाङ खोलामा तपाईँले त्यहाँ ब्रिफिङ गराउँदै हुनुहुन्थ्यो होइन।
ए हो, अच्छा,
ठ्याक्कै संजोग मिल्यो। अनि के यसपालि चाहिँ जे होस् बाटो पनि अत्यन्तै राम्रो बनाउनु भएको रहेछ।
अझ राम्रो बनाउनु खोजेको, तर हिजो अस्तिको वर्षाले फेरि अलिकति डिस्टर्ब।
जे होस् योभन्दा अगाडिको सालहरूमा चाहिँ पुरै सुपारी ठुल्ठुलो खालको हुन्थ्यो होइन, यसपालि राम्रो बनाउनु भएछ।
धन्यवाद, धन्यवाद।
ल पक्कै पनि अब तपाईँ पनि मेला घुम्नुहुन्छ होला है, म पनि ल धन्यवाद।
हो, एकदम धन्यवाद। अनि बसाइ कहाँ हाम्रो?
मेरो मेरो बसाइ चाहिँ ठ्याक्कै मधुमला हो।
ए
अनि आज चाहिँ म अलिक ढिलो ढिलो भए पनि यो बाराजी मन्दिरमा चाहिँ आज के कस्तो छ भनेर अब सालै पछि आएको। अनि यसपालि चाहिँ के कस्तो हुँदैछ भने यसपालि चाहिँ हाम्रो ग्रुपै हुनुहुन्छ, हाम्रो एक्स रोमियो बागजोडा टिमसँग चाहिँ हामी चाहिँ ढिलो ढिलो भए पनि आइयो।
अच्छा,
संजोग अत्यन्तै राम्रो भएछ, तपाईँसँग पनि भेट भयो, कुराकानी अवसर गर्न पाइयो होइन।
धन्यवाद।
जस अब तपाईँले अब यहाँदेखि उताका वर्षहरूमा हरेक वर्ष एकचोटि बाराजीमा चाहिँ बिदा है।
एकचोटि बिदा।
ल ठिक छ। के छ योजनाहरू के कस्तो छ यहाँको बारे मन्दिरको?
थुप्रो छ योजनाहरू। अब यो बाजे यो प्रवेशद्वारमा चाहिँ आकर्षक गेटको डिजाइन बजेटिङ भइसकेको थियो। साथीहरूले यहाँको उपभोक्ता समितिले काम गर्न भ्याउनु भएन।
हजुर,
अर्को सालको तपाईँहरू पर्वमा आउनुभयो भने त्यहाँ आकर्षक गेट बन्ने आउन सक्छ प्रवेशद्वार त्यहाँ पस्दाखेरि।
ओके। ल पक्कै पनि हामी अर्को साल फेरि आउँदाखेरि चाहिँ एकदमै सुन्दर गेट बनिसक्ने नै छ होइन।
एकदम।
ल ठिक छ।
त्यसपछि गएर बिदा त मैले भनिहालेँ।
हजुर हजुर।
यहाँ नजिकै सुके पोखरी हेर्नु होला।
म सुके पोखरी त मैले
हामीले खोलाबाट पानी ल्याएर हालेको थियो। हामी चुनाव जितेर आइसकेपछि खोलाबाट पानी ल्याएर हालेको थियौँ त्यहाँ।
हजुर मैले सुनेको छु धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ भनेर। सुके पोखरी पहिले त्यस्तो थिएन, म पनि यो बाटो हिँडिरहने मान्छे हो कि।
थिएन? हो,
अहिले ठ्याक्कै साइड साइडमा वाल लाएर त्यहाँ पानीको व्यवस्था गर्नुभएको छ। त्यति मात्र नभएर त्यहाँ बस्नका लागि धर्मशालाको निर्माण पनि गर्नुभएको छ।
एकदम एकदम। हामी कोसिस गर्दैछौँ, तपाईँहरूले पनि प्रवर्धन गरिदिनु, बल पुर्याइदिनु होला। तपाईँहरूलाई पनि धन्यवाद।
सकेसम्म मैले पनि जति पनि मैले सकेसम्म रहेका या स्थानीय ठाउँहरूलाई चाहिँ प्रमोट गर्ने चाहिँ प्रयास गरिरहेको छु। प्रयास गर्ने क्रममा आज यहाँ वाराङ्गी आइपुग्यो है।
ल धन्यवाद।
ल आज म कस्तो संजोग मिलेको छ है, ठ्याक्कै अलिक ढिलो ढिलो आइयो। ढिलो ढिलो आउने अलिकति फाइदा पनि भयो होइन। अलिकति छिटो आएको भए अलिकति यहाँ भिडभाड हुन्थ्यो, अहिले यस्तो सहज भइरहेछ। अनि हाम्रो ल्याटाङका प्रमुख मेयरसँग पनि हल्का कुराकानी गरियो र अब भने यो मन्दिरको व्यवस्थापन समितिका अध्यक्षसँग म कुरा गर्न चाहन्छु।
कसको सेवारो?
प्लिज दाजु सेवारो, यता हजुरलाई पनि सेवारो। के छ, सन्चै हुनुहुन्छ दाइलाई? तपाईँ यो मन्दिरको व्यवस्थापन समितिको अध्यक्ष, तपाईँको परिचय भनिदिनुहोस् न एकचोटि।
हजुर, मेरो नाम चाहिँ अर्थ तुम्बापो लिम्बू।
हजुर,
यो मन्दिरको व्यवस्थापन समितिमा आबद्ध भएको चाहिँ लगभग यो 3 वर्ष भयो। अब 3 वर्षको अन्तरालमा खासै त्यस्तो विकासहरू देखाउन त नसके तापनि अहिले जुन यहाँको दर्शनार्थीहरूलाई सहजीकरण र यहाँको सेवा सुविधाहरूसम्म चाहिँ सामान्य भइराखेको छ। तर अब यो अलिकति के छ भने अहिले मान्छेको आस्था चाहिँ हराउँदै गएको जस्तो पनि बुझिन्छ। तैपनि अब यतिको दर्शनार्थीहरूलाई आश लाग्दो नै छ। पोहोरको तुलनामा चाहिँ अलिकति कम्ती नै कमै भयो।
अलिकति कम हो। अनि के छ दाइ यो मन्दिरको बारेमा तपाईँले त अब यो कुरा त पक्कै पनि सबै कुरा थाहा छ होइन, अध्यक्ष जस्तो पदमा हुनुहुन्छ।
हजुर,
यो मन्दिरको अब सुरुवात चाहिँ कसरी भयो र यो अब जसरी अब यहाँ पूजापाठ कहिलेदेखि सुरु भएको हो, यसो थोरै जानकारी गराउँ न।
यो ठ्याक्कै यो सालदेखि भनेर अहिलेसम्म यकिन भएको छैन।
हजुर,
अब लगभग यो धेरै पुरानो नै हो। लगभग यो बरा क्षेत्र के अरे धरानको बरा क्षेत्र मन्दिरमा त्यो जुन छ त्योभन्दा यो पहिले नै यहाँ के अरे स्थापना भएको अरे भन्ने कुरा चाहिँ बुढापाकाहरूबाट सुनिएको थियो। तर ठ्याक्कै यो साल यो दिनदेखि यस्तो भएको भन्ने चाहिँ यकिन भई अहिलेसम्म अलिकति अनुसन्धानमै छ।
अनुसन्धानमा हुनुहुन्छ भनेपछि यो मैले चाहिँ अब म पनि योभन्दा धेरै वर्ष अगाडिदेखि नै आइरहेको होइन, त पहिलेभन्दा चाहिँ धेरै तपाईँले विकास त भएको छैन भन्नुहुन्छ, तर मैले चाहिँ अलिकति विकासहरू भएको देखिरहेको छु होइन। पक्कै पनि तपाईँकै पहलमा हुनसक्छ यो होइन,
सोचे भन्दा सोचेको जस्तो चाहिँ नभइराखेको अवस्था छ।
तर अलिक कम कम मात्रामा पनि भइरहेछ। अनि के छ त यहाँभित्रको बारे चाहिँ के को मूर्तिहरू छ? अब हामीले त आउँदाखेरि त यसो उयोमा त खासै देखिन्छ होइन। अब मैले सुनेको म पनि अलिक खासै पस्नु त पस्छु होइन तपाईँसँगै।
हजुर,
यहाँ सुँगुरको पाठाहरू, सुँगुरको माउ छ भन्ने कुराहरू छ, यो चाहिँ के हो खासमा?
अब खासमा चाहिँ यो कस्तो भयो भने त्यो जब त्यो यो हाम्रो फेदाचुङ कतातिरको लिम्बूहरू के अरे खजम थरीले अब त्यो सुँगुर जस्तो हिँडिराखेको अवस्थामा मकैबारीमा भेट्दाखेरि के अरे बन्दुकले हान्यो अरे।
हजुर हजुर
बन्दुकले हानेर ठ्याक्कै यस्तो कोखामा लागेको डोब त्यतिकै छ।
हजुर
अनि यसलाई चाहिँ पछाडि यसलाई स्थानान्तर गरेर तल यो जुन पुरानो बाराजीमा
हजुर
भरे सुँगुर जस्तो हुँदा त्यो हान्नु भएको चाहिँ सुँगुर जस्तो हुँदा हो, तर सुँगुरै चाहिँ होइन रहेछ, ढुङ्गा रहेछ।
सुँगुर जस्तो देखियो, हानिसकेपछि मरेपछि ढुङ्गा ढोक छ
हानिसकेपछि ढुङ्गा भयो र प्वाल परेको ढोक छ।
छ है।
अनि सकिन्छ।
हामी के भित्र गएर हेर्न सक्छौँ दाजु? ल हुन्छ, ल जाउँ न त है। ल जाउँ न, तपाईँहरू अगाडि बढ्नुहोस् न है। ल यहाँ हामी चाहिँ यहाँभित्रको बारेमा चाहिँ अब हेर्न चाहिँ छिर्दैछौँ। थोरै ल
अब यो यस्तो हो, खास चाहिँ यो हो। अब यो वारपार
यतापट्टि वारपार छ,
ए यहाँदेखि छिरेको तर उतादेखि चाहिँ वारपार हो। ए
उताबाट यहाँबाट हानेको यो यस्तो छड्के भएर पल्लोपट्टि
जस्तै यहाँबाट देख्न सक्नुहुन्छ। ल यसो हेराउनु त।
यहाँदेखि ए हो रहेछ, वारपार देखिँदो रहेछ है।
हजुर, वारपार छ।
यहाँदेखि चाहिँ उतादेखि
यो चाहिँ बनाएको हो नि।
पहिले चाहिँ सिकारीले हान्दाखेरि चाहिँ वारपार भएको, तर मरिसकेपछि चाहिँ ढुङ्गा भएको।
सुँगुर जस्तो देख्दाखेरि चाहिँ हान्नु भएको, अनि त्यस पछाडि चाहिँ हानिसके पछाडि चाहिँ ढुङ्गा भएको,
हजुर
ढुङ्गा भयो।
ढुङ्गा।
जस फेरिनु भएको हाम्रा भगवान् चाहिँ
अब सुँगुरको ठ्याक्कै प्रकृति आकृति यो थुतुना भयो, यो पछाडि भयो।
हजुर अनि ए ल ठिक छ।
त्यस्तो कलाशास्त्र चाहिँ
अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि यहाँ आज मात्रै गणेशको मूर्ति के बनाएको छु भन्दै हुनुहुन्थ्यो।
त्यो चाहिँ तल्लो हनुमानमा छ।
ए तल्लो हनुमानमा हो?
गणेश होइन हनुमान हो त्यो चाहिँ।
ए हनुमान, सरी।
हनुमान
ल ठिक छ, ल जाउँ न त है, त्यता पनि हेरौँ न त है सबै। ल यहाँ चाहिँ यस्तो छ यहाँ माथिको। अब हामी बाहिर निस्किन्छौँ। आज मात्रै यहाँ चाहिँ उहाँले हस्तान्तरण।
सौजन्यले गरिरहेको हो।
ल ठिक छ, जाउँ न त है।
कहाँ छ त? छैन नि,
भित्र लुकाइसकेछ,
ए हो,
भित्र राखेको
उतै राख्यो होला, उतै।
ल ठिकै छ। यहाँ चाहिँ राख्नु भएको थियो
हामीले यसमै राखेका थियौँ।
यहाँनिर
अहिले चाहिँ अहिले हालसाल उहाँ लानुभएको रहेछ, सुरक्षितको लागि चाहिँ
सुरक्षितको लागि चाहिँ, भरे
सुरक्षालाई।
उहाँ लानुभएको
सानो होला होइन, टुटुको भए टिपेर लाग्नु पनि सक्छ होइन के।
त्यही भएर त्यतै पर नै हेर्न सकिन्छ, परै जाउँ न त हेरौँ।
ल ठिक छ, ल जाउँ न त, के भएको छ र होइन। अब धेरैजना हाम्रो दर्शक साथीहरूलाई थाहा नहुन सक्छ होइन, यहाँ त आउनुहुन्छ प्रायः धेरैजनालाई त थाहा होला, तर थाहा नहुनेको निमित्त चाहिँ आज मैले यो भिडियो बनाइरहेको छु र आज संजोग पनि मिलेको छ यस मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष र त्यस्तै गरी जुन यो मन्दिरमा रहेको यो बुट्टाहरू चाहिँ उहाँले निर्माण गर्नुहुने हाम्रो मूर्तिकार हुनुहुन्छ, उहाँसँग पनि भेट भएको छ र म एकदमै खुसी छु। र हामी फेरि पनि अब भित्र आयौँ र जुन हामी चाहिँ हनुमानको चाहिँ मूर्ति हेर्नका निमित्त चाहिँ बाहिर निस्केका थियौँ, तर बाहिरदेखि चाहिँ भित्र ल्याइसकेको भन्ने कुरा चाहिँ आएको छ। ए ल ठिक छ, हुन्छ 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 हुन्छ, म यहीँ आउँछु।
उहाँको आफ्नै हातले बनाउनु भएको।
अत्यन्तै सुन्दर मूर्ति बनाउनु भएको छ हनुमानको। अब के यो कलर लाउनुपर्छ पर्दैन, पेन्टिङ गर्नुपर्छ पर्दैन?
हजुर, पेन्टिङ गर्नु बाँकी छ, आज समय नभएर
हतार भएर।
यस तपाईँको नाम पनि भनिदिनुहोस् न।
हतार भएर। मेरो उमेश राई हो,
हजुर, तपाईँको ठेगाना पुरै भनिदिनुहोस् न।
लेटाङ छ गुवाबारी।
ए, गुवाबारी।
हजुर
यदि तपाईँहरूले पनि यस्तै खालको भगवान्को मूर्तिहरू बनाउन चाहनुहुन्छ भने तपाईँलाई सम्पर्क गर्दा हुन्छ।
हुन्छ। त्यो काठको काष्ठकलाहरू, बुट्टा सम्बन्धी प्यागोडा शैली सबैभन्दा लोप हुँदै गएको प्यागोडा शैली भनौँ होइन।
ल त्यति मात्र होइन, यो काठको डिजाइनहरू पनि हजुर हजुर
यस्तो कुराहरूलाई चाहिँ जे होस् तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ मसँग सम्पर्क गर्नु सक्नुहुन्छ।
सम्पर्क गर्न सक्। ल ठिकै छ। ल साथीभाइ, आज चाहिँ म कस्तो खुसी भइरहेको छु क्या। मैले धेरै पहिलेदेखि चाहिँ मैले यहाँको बारे चाहिँ जानकारी लिन खोजिरहेको थिएँ होइन। पहिले पनि आउँदाखेरि अध्यक्ष तपाईँ नै सायद हुनुहुन्थ्यो होला पूर्व साल पनि होइन।
बरु
अनि भन्दाखेरि अध्यक्षलाई थाहा होला कहाँ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, र त्यो तब त्यतिकै चिनजान थिएन। आज कस्तो सन्जोग क्या, फेरि ट्याक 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 भयो है। ल एकदमै खुसी लाग्यो। तपाईँहरूलाई पनि तपाईँ दुवैजनालाई चाहिँ यहाँको बारे जानकारी गराइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ठिक छ। अब।
अब चाहिँ हामी यो बाराजु मन्दिरबाट पनि अब चाहिँ हामी निस्किएर तल मेलातर्फ जान आँटेको। यता हाम्रो दाईहरू हुनुहुन्छ, हाम्रो दा भाइ। जाउँ होइन दाई? ल म तलतिर हुन्छु। ल अब चाहिँ हामी यहाँदेखि निस्केको होइन। हाम्रो दा भाइले चाहिँ दर्शन पनि गरिसक्नुभयो र म चाहिँ ठ्याक्कै भिडियो मात्रै बनाएँ होइन, किनकि ढिलो आइयो नि त, त्यही भएर। अब बिहानै आउँदा पो अलिकति उयो गर्नु पनि ठिक हुन्थ्यो, त्यही भएर चाहिँ म खासै गरिनँ। अब जाने हो। सुन्तला त सबै सकिएछ हौ, अहिले त बदाम पनि उठिसकेछ। अब यहाँ जति पनि अघि बिहानै आउनु भने यहाँ सुन्तला अम्बकहरूको चाहिँ व्यापार हुन्थ्यो क्या यहाँनिर, तर अहिले चाहिँ सबै कुरा उठाइसक्नु भएछ। अब यो सबै कुरा तल मेलामा पक्कै पनि सरिसकेको छ।
आज रक्सी खानु नपाएको हेर न, यो लालाक्लु भयो भइरहेको।
ल साथीहरू,
उसले आफ्नो ज्यान घटाएर आएछ कि, त्यही भएर मेरो घर छ भनेर मलाई उ गर्दैछ कि।
अलिकति घटेको हो, अलिकति घटेको हो, कपालले गर्दा हो क्या।
ल्यायो भने अलिक धेरै मगायो भने अब आफ्नो पनि पाउँछु भन्दैछ नि त।
ल साथीहरू, हामी चाहिँ माथि मन्दिर पनि गइयो अनि आइयो होइन।
ओ यो त काँचो हो कि खन्नु?
भुटेको दाइ, भुटेको बदाम हो।
भुटेकै हो।
अनि अहिले चाहिँ हामी अब एकदमै तिर्खा लाग्यो होइन, लागेपछि आइसक्रिम र बदाम खाँदैछौँ, मात्दैन होला सायद।
अब माथि मन्दिर पनि घुमियो, अब चाहिँ मेलातिर प्रस्थान गरियो साथीहरू। अब मेला चाहिँ अहिले खास त्यति साह्रो भएको छैन, अब केही समय पछाडि मेला एकदम बबाल लाग्छ। अनि अगाडि चाहिँ दा भाइ हाम्रो रमेश दाईहरू अगाडि जाँदै हुनुहुन्छ। अनि ओके छ त, ओके छ त।
भाइहरू पनि छ भने देखाइदिनु होला दाजु। कतिखेर भर्खर आउनुभएको?
म भर्खर माथि मन्दिर गइयो अनि आइयो, यता मेलातिर लाग्यो। ल ल ल है लाग्यो।
ल दाइ, ल है सबैलाई लाइक कमेन्ट।
नमस्कार नमस्कार, के छ?
एकदम
मेला हिजोदेखि भरिँदैछ, दर्शन गरिसकियो। ल ल ठिक छ।
मजाले।
हाम्रो टोलीहरू भर्खर।
चिसो चाहिँ लास्टै छ क्या,
ए यही भाष मात्रै?
छ होडी लाउँदाखेरि पनि फेरि धेरै गर्मी हुन्छ क्या।
ए मैले पनि यता लगाइरहेको छु। रमेश दाई एक्स रोमी नेपालबाट
ए ल दर्शन
भाइले पनि भ्लग बनाउँछ, चेतन राई भनेर।
हजुर। कहाँ हो भाइको? मेरो बुटोल लेटाङ जाँते।
ए दावा
नमस्ते।
केडी
भ्लग बनाइसक्यौ? मैले छैन,
किन नबनाएको अनि?
मैले त तिमीलाई कहाँ पो देखेको थिएँ एकचोटि।
ऊ त फेरि टिकटकमा त ए उयसमा त के अरे फेसबुकमा त फेरि ऊ त मिलियनवाला हो नि।
धोका दिन्छ क्या मेरो त।
हो कि मैले ऊ टिकटकमा पनि देखिरहेको थिएँ।
स्पेसली म गर्ने डल्लीसँग झगडा हुन्छ।
हो क्या होइन है?
नमस्कार। खोइ दाजु आइयो नि, मेला त कुनै छोड्नु भएन नि त।
मेला त अनि
ओहो काका सुन्तला सुन्तला, यता दाइहरूलाई आज त पैसा तिरिँदैन। पाँचजना चाहिँ चारजना चाहिँ दिइहाल्नु त, चारजना ए चार पाँचजना, सानो ठुलो जान्दिनँ, पैसा तिरिँदैन, सिधैमा हो।
यहाँ आएर तिम्रो साथीको
रमेश दाइ यता हाम्रो दाइहरूलाई एकछिन न, हाम्रो काकाले हाम्रो दाजुहरूलाई, मेरो काका काका आफ्नै हो।
काका हो? आफ्नै काका? ल सेवारो है, सेवारो ल। ए सुन्तला ओइ लियो अरे उता दिइराख्नु भएको छ त।
होइन तपाईँहरूलाई स्पेसल
कहिले थाप थाप केटी 30को मात्रै हो।
थाहा पाउँ त काका, भतिजीले घाटा लागेन भन्नु ल एकछिन लु त काका।
ल धन्यवाद। हुन्छ थाप न। ल thank you.
अनि आफ्नै हो, मैले नभ्याएर पो काकाले टिप्नु लगाएको त। चेतन भाइ
सुन्तलाबाट है यहाँ हाम्रो खगेन्द्र भाइको काकाले
खोइ अर्को भाइ हुन्छ हुन्छ लिनुहोस् लिनुहोस् लिनुहोस्। ल साथीहरू
यता भाइहरू खान्छ होला नि।
200 रुपियाँ।
बोकटे रक्सी सस्तो सस्तो।
भोगटेको रक्सी कति?
ए जम्मू जम्मू लैजाऊ त।
भोगटेको रक्सी दा भाइ 100 रुपियाँ मात्रै हो एक जम्बुको, होइन?
नखाम हौ, होइन नखाम, बरु यो चाहिँ खाम।
एक जम्बुको 100।
सहीमा
फेरि अँ भनेर पैसा झिकेर दिँदा नै भन्नु पाइँदैन नि।
हुन्छ नि, पैसा पो त पैसा।
साँच्चै
100 रुपियाँ होइन रमेश दाई, भोगटेको 100 रुपियाँ पताउ।
ल मोटुले खान्छ।
साँच्चै 100 रुपियाँ बोतल हो?
300 एक बोतललाई।
मैले पैसा झिकेर दिएको त काका लागिहाल्छ नि।
म त डल्लै एक बोतलको 100 भनेको त 300 पो हो।
मलाई के भन्छ भन्छ कि
रामी आएन
आउँदैन।
भोरा आउँछ होला बाइकमा।
काकाले बुधबार जाँदा नि दिनुहुन्छ दाइ। वाजी वाजी हिम छ नि अगाडि जहिले बस्नुहुन्छ यतिखेर।
ए हो र, ल ठिक छ, चाँडै बिक्री होस् काकाको है।
अँ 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 काका सकेन भन्ने म बोरा लिएर आउँछु बोरा।
ठिक छ, यतिखेर चाहिँ रमाइलो है। एक राउन्ड चाहिँ लगाइसक्यौँ
अँ ल
बजार।
ल साथीहरू है, अब हाम्रो गाउँ यता आउनुहोस् दाइ, एकछिन यता जाउँ न।
ओइ यतातिर यता हो, यता आउनु। किन के छ र?
उ यहाँ हो सबै हाम्रो गाउँ लिएर त्यहाँ पनि माग्नु पर्छ।
ल ल ल ल
अँ भान्जे के छ? ठिक छ, बजार आइयो भर्खर यस्तो गरेर गरेको। ल
टिकटक आइडी के छ तिम्रो?
बदाम दालाई बदाम खोजेको होइन? ल साथीहरू यहाँ चाहिँ कसरी पुग्यो बदाम?
80
ए ठिकै रहेछ, म त सही पुग्यो कि म त गर्दिनँ, अघि खाने अघि।
पैसा एकदम त्यो भिडियो नगर, लाजको पसारो। हाम्रो बदम बिकेको छैन, अरूको बदम बिकेको छ। ल भिडियो गऱ्यो, न्युजमा बढायो, सबैले कराउनु।
तपाईँ धेरै बेर नबस्नु भनेर, धेरै बेर नबस्नु, सबै उठाउनु भएन दिनुहुन्न है।
अनि के लानु नि, अनि 80 रुपियाँको सबै।
एकछिनमा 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 लाने हो। ऊ दाइहरू हुनुहुन्छ कि, मैले त अघि किनिसकेँ कि। छिरौँ न हात समाउनु केही हुँदैन हौ, छिरौँ न।
भर्खरकैसँग मात्र कुरा मिल्छ मेरो त।
भर्खरको खोजिदिउँ खोजिदिउँ,
अहिले फेरि ख्याल ख्यालमै फेरि कता कता पठाउँछ होला मलाई। म त
पठाउँदैन। ल यहाँ चाहिँ लिम्बू समुदायबाट चाहिँ एकदम मजाले यो चाहिँ एकदमै लोप हुन लागिसकेको, जुन चाहिँ
धान नाच हो र एक आपसमा चाहिँ हात समाएर चाहिँ नाचिन्छ।
मलाई थाहा छैन नाम त, देख्दै।
अघि कसो अरे खाँदिनँ अरे।
दमाका हो यो।
हस्पिटल पुग्ने मान्छेले त जाँड लिएर आउँदैछ नि त हो।
मेरो भाइ यहाँ हो क्या हो।
सेकुवाहरू।
सेकुवा अब बनाउन जानुपर्छ।
पहिले चाहिँ यहाँ फुटबल हुन्थ्यो, आज चाहिँ भलिबल भइरहेछ होला सायद। ए हो रहेछ। कहाँ हो? आयोजक हो कि क्या हो?
दमक र आयोजक।
दमक चाहिँ कुन हो?
पल्लो।
उतादेखि लाइट आउँदो रहेछ।
उतापट्टि
उतादेखि ढाड मात्रै आउँछ।
फर्किनुहुन्छ नि त उता।
याक्थुङमा होइन तपाईँ? राई हो? हो खानु न।
यता चाहिँ हुनुहुन्छ याक्थुङमा।
याक्थुङमा?
होइन, म पनि राई हो। दिदी बहिनी हो नि त।
ए
उहाँ चाहिँ सुप्रिया सोम्फाम्बे भन्नु। प्रिया।
मलाई थाहा छ।
यो भ्लगमा भरे आयो आउने पर्ने छ है अब।
ओ गाउँले हो।
ठिक छ नि?
सुरेन्द्र
सुरेन्द्र आयो।
के केटाकेटी सर्वे खेलाउँदैछ केटा?
ल के भन्न चाहनुहुन्छ
मेलामा हाम्रो के भन्न चाहनुहुन्छ?
के भन्नु खै मलाई केही भन्न आउँदैन यसको विषयमा होइन।
भव्य रूपमा रमाइलो इन्जोय भइराखेको छ होइन।
मलाई बदाम किनिदिने अरे सुरेन्द्रले आज मलाई बदाम किनिदिन्छु भनेको छ।
बदाम त किनेको छ यार।
कहाँ?
किनिहाल्छ नि ल।
किने त किनेको छ नि होइन।
ल कहाँनिर जाने ल?
कहाँ हो?
बदाम खाने चाहिँ जानुपर्छ।
किनिहाल्छ नि।
सोगुमेनी मगार्ने यहाँसँग दलाल गरेको सक्दै सकिँदैन।
सकिँदैन नि त्यहाँ गएर।
बस्नु न छोरा, अघि खाएको त मिठै थिएन यार।
यो बदाम मिठो छ। त खामै खाम। दाइ
कोदोको रोटी कहाँ गयो भने यहाँ पो छ हौ।
मेरो टोलीहरू यता रहेछ नि त।
यो चाहिँ पक्का अर्ग्यानिक।
जहाँ गए पनि कालो रोटी मात्रै पाइन्छ त के हो? के छ?
खाऊँ न कालो रोटी।
अर्को साम्पा
खाऊँ न हो। कालो रोटी खाऊँ न यार, कालो रोटीको जस्तो स्वाद अरू के पाउँछ?
सौरेमा गयो कालो रोटी मात्रै पाइन्छ।
यो फेरि त्यहीँको ब्रान्ड होला त्यस्तो लागिरहेको छ।
अनि यो के हो अनि?
ल साथीहरू है, अब चाहिँ लगभग लगभग अँध्यारो अँध्यारो भइसकेको छ। अब ओह्रालो झर्नुपर्ने छ। अलिकति मेरो बाइकको अलिकति लाइटमा समस्या छ। भाइ के गर्ने? अब लाग्ने, अब लाग्ने। नमस्ते, के छ? के गर्ने?
हामी बस्ने भयो।
हो, बसेर आउनु नि, राति राति गाह्रो हुन्छ। ल ल बसेर आउनु। ल साथीहरू, अब चाहिँ हामी लगभग अब चाहिँ हामी चाहिँ मेलाबाट निस्केको है। लु दुई तिन दिनको बासी बास्ना आइरहेको छ यार। ल अब चाहिँ हामी निस्केको। जुम्मै घडाघुडुक घडाघुडुक मात्रै छ, घडाघुडुक मात्रै छ, घडाघुडुक मात्रै छ होइन, मेलै छैन।
हल्ला यो हो नि त, पछाडि के छ?
मेला मेला।
अब त सकिएकै सकेन हो, नजाने घर।
सकिएकै छैन दाइ। छोडेर जानु त मन छैन, र पनि जानै पर्छ।
ल जाउँ होला अब।
ल साथीहरू है, जति पनि साथीहरूले यतिन्जेल हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज धेरै दिनको अन्तरालमा पछि चाहिँ फेरि एकसोमा बागडोडा हामी एकजुट भएका।
हल्ला केटा हो।
ल जति पनि साथीहरू यतिन्जेलसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। भन्दै फेरि हामी अर्को भिडियोमा चाँडै भेट्नेछौँ। भन्दै अहिलेलाई
बाई।